समर लभ चाहिँ एकदम राम्रो चल्छ पक्कै पनि होइन। त्यसपछि सायाको चान्स एकदम छ, साया पनि बनाउने कुरो भइरहेको छ होइन। सायापछि मनसुन आउँछ, मनसुन
प्लिज अतीत, जे भए पनि उहाँ मेरो बाबा हो।
सुटिङ अब भइरहेको छ। माघ फागुन सायद कुनै यो महिनामा आउँछ होला फिल्म।
सकेसम्म समर लभमा जुन सुबिन भट्टराईजीले त्यो हाम्रो अतीत र सायालाई जहाँ जहाँ लग्नु भएको छ म त्यहीँ त्यहीँ जान्छु। च्यालेन्जिङ त्यत्तिकै छ, मजा पनि त्यत्तिकै भइरहेछ फेरि, किनकि एउटा मजा स्टोरी पनि आफैमा मजा छ। मेरो काम झुर भएर मलाई माया गरिदिनुहोस् चाहिँ म भन्दिनँ।
मेरो फ्रेमभित्र देखिँदाखेरि चाहिँ एकदम लभली देखिनु पऱ्यो सबै।
बेड छ पक्कै पनि, पात्र अतीत छाया होइन नै छन्, हाबी छन् किताबमा। त्यो हुनाले या अतीतको मात्रै बेडरुम पनि हुनसक्छ, सायाको मात्रै पनि हुनसक्छ, या दुवैको पनि हुनसक्छ। त्यो फिल्म नदौडे पनि आफू चाहिँ दौडिन मन लाग्ने कि चाँड चाँडै सकेर चाहिँ दर्शकहरूलाई चाहिँ दिन पाए हुन्थ्यो भन्ने चाहिँ त्यो एउटा।
छोरीको लभरलाई कुनै पनि बुवाले रेड कार्पेट ओछ्याउँदैन।
नमस्कार, पूर्व नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, अहिले हामी समर लभको यो सुटिङ अन the स्पटमा छौँ। यहाँनिर सुटिङ भइराखेको छ। केही कुराहरू लुकाएर राखिन्छन्, केही कुरा देखाएर राखिन्छन्। हामी केही कुराहरू देखाउनेछौँ, केही कुराहरू लुकेकै रहनेछन्। जसमध्ये हामीसँग सुटिङ युनिटमा हुनुहुन्छ डाइरेक्टर साहब हुनुहुन्छ, क्यामराम्यान हुनुहुन्छ, सँगसँगै समर लभका राइटर सुबिन भट्टराई पनि हुनुहुन्छ। आउनुहोस्, उहाँहरूको अन the स्पोटमा के छ त एक्सपिरियन्स अनि त्यस पछाडि के भइराखेको छ त त्यसको बारेमा आउनुहोस् हेरौँ।
सर्वप्रथम नमस्कार, म चलचित्र निर्देशक मुस्कान ढकाल। एक्सपिरियन्स भन्दा त्यस्तो नयाँ एक्सपिरियन्स चाहिँ केही पनि हुँदैन, बरु च्यालेन्जिङ चाहिँ यो हुन्छ कि योभन्दा अगाडि एउटा काल्पनिक स्टोरीमा फिल्म गरिएको थियो नाइ नभन्नु ल। अब यो चाहिँ जो राइटर हुनुहुन्छ सुबिन भट्टराईजी, यो सुबिन भट्टराईजीको नि होइन, मेरो पनि होइन, यो लाखौँ लाख पाठकको बुक भइसकेको छ होइन। त्यसको चाहिँ गर्दाखेरि अलिकति धेरै च्यालेन्जिङ पार्ट भइरहेछ। अरू स्टोरी गरिरहनुभन्दा यसमा चाहिँ के छ भने मैले सानो केही मिस्टेक गरेर फेरि केही भुल हुन्छ कि भन्ने कुरा अलिक बढी सोचिए हुँदो रहेछ, अलिकति बढी त्यसमै ध्यान पुर्याउनु पर्ने रहेछ। त्यतिभन्दा अरू बढी त्यस्तो फरक त केही पनि हुँदैन।
हामी इन्डोरमा छौँ होइन, यो इन्डोर चाहिँ सुटिङमा छौँ। त्यो सुटिङ भइरहँदाखेरि होइन सबै दर्शकहरूलाई कथा थाहा छ होइन, त्यो भिजुअलाइजेसन हुँदा कस्तो हुन्छ भन्ने अपेक्षा छ, त्यसलाई पुरा गर्नको लागि कतिको गाह्रो भइराखेको छ?
होइन, त्यो जसरी दर्शकहरूले भिजुअल सोच्थे, मेरो पनि मेरो दिमागको भिजुअल म बनाउँदैछु। सकेसम्म त्यो लाखौँ लाख दर्शकहरूको भिजुअल नै म उतार्छु भन्नेमै लागि परिरहेको छु। यो बुक भनेको के हुन्छ भने हरेक एउटा पाठकले पढ्छ अनि त्यो सिनलाई चाहिँ म यसरी रिलेट गर्थेँ, म यसरी उतार्थेँ भन्ने हरेक पाठकहरूमा हुन्छ। मैले पनि त्यो लाखौँ लाख पाठकमध्येको समर लभको एउटा पाठक म पनि हो, तर मैले चाहिँ यसलाई पहिल्यैदेखि म यसरी उतार्छु, म यसरी गर्थेँ, मैले यसरी सोच्थेँ यसलाई भनेर जुन एउटा हिसाबमा सोचिएको छु, त्यो लाखौँ लाख पाठक मध्येबाटै त्यो लाखौँ लाख पाठककै सोचबाटै फिल्म उतारिरहेको छु कि भन्ने मलाई लागिरहेछ। त्यही हिसाबले नै समर लभ गर्छु भनेर आँटेको।
हाम्रो डाइरेक्टर साहब बस्नु भएको छ, पक्कै पनि हामीले देख्न सक्छौँ यहाँनिर साया र अतीतको चाहिँ यो बेडरुम हुनसक्छ। अपेक्षा गरौँ हामी त्यही सिन देख्न सक्छौँ होइन, त्यो सिनमा चाहिँ डाइरेक्टर साहब हुनुहुन्छ, अन्यथा नसोच्नु होला, जस्ट फिल्म हो होइन। अब भनिदिनुहोस् कि यो सुटिङ आज यहाँ भइरहेको छ, यो प्लेसमा हामी नखोलौँ होइन, जुन ठाउँ होस्, तर यो ठाउँमा हामी कति दिन रहन्छौँ?
म अब यो ठाउँमा 2 दिन रहन्छु। यो जुन यो लोकेसन छ, भोलि र पर्सि यहाँ खिच्छु, यहाँको पार्ट सकिन्छ। त्यो होइन मिल्छ। त्यसपछि अब जुन टियुको पार्ट छ, सकेसम्म समर लभमा जुन सुबिन भट्टराईजीले त्यो हाम्रो अतीत र सायालाई जहाँ जहाँ लग्नु भएको छ म त्यहीँ त्यहीँ जान्छु। काठमाडौँको पार्ट काठमाडौँमै हुन्छ, धनगढीको पार्ट धनगढीमै हुन्छ, पोखराको पार्ट पोखरामै हुन्छ, नर्वेको पार्ट नर्वेमै हुन्छ। जहाँ जहाँ त्यो राइट, जहाँ जहाँ त्यो हाम्रो पात्रहरू घुमेका छन् म पनि त्यहीँ त्यहीँ गएर नै सुटिङ गर्छु। नर्वेको पार्ट नर्वेमै हुन्छ। जुन काठमाडौँको अहिले चाहिँ जति मैले भिजुअल गरेको छु त्यो काठमाडौँको पार्ट चाहिँ काठमाडौँमै गरिरहेको छु। अब यहाँको यात्रा भनेको यसको म लगभग 20-25 गतेदेखि पोखरा जान्छु, फेरि त्यसमा त्यहाँ लगभग म 10 दिन त्यहाँ रहन्छु, त्यसपछि धनगढी जान्छु, त्यसपछि दसैँपछिको प्रोग्राम चाहिँ नर्वेको हुन्छ।
कलाकारहरूले चाहिँ अलरेडी आएको स्टोरी होइन, पाठकले अपेक्षा गरेको स्टोरी, उहाँलाई पनि कतिको च्यालेन्जिङ महसुस गरेर तपाईँसँग कतिको सेयर गर्नुभएको छ?
मलाई जति गाह्रो भइरहेछ उहाँहरूलाई पनि त्यो त्यस्तै हो। जुन के हुन्छ भने म जति गम्भीर छु, आम पात्रलाई चाहिँ के हुन्छ भने यसमा हरेक क्यारेक्टरहरू हिँड्छन्, एउटा सानो रोल खेल्ने किन नहोस् हरेक क्यारेक्टर हिँड्छन्। त्यो उनीहरूले नि एफएममा त्यत्तिकै सुनेका छन्, उनीहरू अरूमा व्यक्तिले पनि त्यत्तिकै भन्छन्। मलाई जसरी गम्भीर भएर काम गरिरहेको छु, यो फिल्ममा जति पात्रहरू हुनुहुन्छ उहाँहरूले पनि त्यसै गरी च्यालेन्जिङ त्यत्तिकै छ, मजा पनि त्यत्तिकै भइरहेछ फेरि, किनकि एउटा मजा स्टोरी पनि आफैमा मजा छ, त्यो सँगसँगै एउटा रमाइलो वातावरणमा राम्रो काम भइरहेछ।
हजुर, समर लभको जुन तपाईँले गरिराख्नु भएको कामको मेरो तर्फबाट, पूर्व नेपाल टेलिभिजनको तर्फबाट शुभकामना।
Thank you so much. जसरी समर लभलाई बुकलाई माया गरिदिनु भएको थियो, म त्यति धेरै मेरो काम झुर भएर मलाई माया गरिदिनुहोस् चाहिँ म भन्दिनँ। जसरी समर लभ पढ्दा मजा आउँछ, म त्यसै गरी भिजुअलमा मजा दिने कोसिस गरिरहेको छु। मलाई आशा छ पक्कै पनि समर लभको पाठकलाई धोका हुने छैन।
हस्, thank you so much.
Thank you.
मलाई गाली गरिहाल्छ नि।
त्यही
बाहिर जाने हो कि।
दर्शकवृन्द, जसरी समर लभलाई चाहिँ पाण्डुलिपिमा प्रस्तुत गर्नुभयो सुबिन भट्टराईले, त्यसै गरी अब रिलमा चाहिँ एउटा चित्रात्मक प्रदर्शनमा अरूले डाइरेक्सन गरे पनि, अरूले क्यारेक्टर निर्वाह गरे पनि एउटा रिलमा समायोजन गर्ने काम हाम्रो क्यामेराम्यानले गर्दै हुनुहुन्छ। आउनुहोस्, को हुनुहुन्छ समर लभको क्यामेराम्यानमा, को हुनुहुन्छ त? हजुरको परिचय।
नमस्ते, म सञ्जय लामा, सायद सबैले चिन्नुहुन्छ होला।
दर्शकहरू कतिपय नयाँ हुन सक्नुहुन्छ, त्यही भएर मैले हजुरको परिचय मागेँ। त्यो पनि पर्दा पछाडि काम गर्ने मान्छे केही न केही त लुकेकै हुन्छ होइन। अब कुरा गरौँ, समर लभ खिचिराख्नु भएको छ, कथा सबै पाठकले पढिसकेका छन्। अब भिजुअलाइजेसन गरेर चाहिँ एउटा स्क्रिनमा चाहिँ एउटा सुपर डुपर फिल्म दिनु छ, कतिको च्यालेन्जिङ महसुस गर्नुभएको छ?
मलाई च्यालेन्जिङ लाग्दैन, मैले चाहिँ सक्दो राम्रो गर्ने कोसिस गरेको छु। च्यालेन्ज गर्नुपर्ने ठाउँ देखिन्न होइन। मेरो फ्रेमभित्र देखिँदाखेरि चाहिँ एकदम लभली देखिनु पऱ्यो, सबै राम्रो देखिनु पऱ्यो, आँखामा बिजाउनु भएन। मैले त्यसैले फोकस गरेको छु।
अरू फिल्म सुटिङ गर्नु र समर लभ सुटिङ गर्नुमा डिफ्रेन्स केही भेट्नुभयो?
यसमा डिफ्रेन्स त तपाईँले नै बुक पढ्नुभयो होला होइन?
त्यही पनि एउटा एक्सपिरियन्स हुन्छ नि, अरूलाई चाहिँ होइन यस्तो भयो भने यस्तो गर्दा होला भनेर भन्न पाइएला, किनभने त्यो अनस्क्रिन भएको हुन्छ स्टोरीहरू। तर यो स्टोरी अलरेडी चाहिँ पाठकको अनुहारमा चाहिँ एक खालको भइसकेको छ, फिलिङ भइसकेको छ, त्यसलाई जस्ताको तस्तै उतार्नु पर्दा कि च्यालेन्जिङ महसुस भएको हो कि?
यस्तो छ, जुन स्टोरीको भन्दा अझ राम्रो गर्ने कोसिस गरेको छु। हाम्रो डाइरेक्टर साहब मुस्कानजी र म मिलेर, उहाँको सोच एकदम राम्रो छ। सम्भवतः मैले फर्स्ट टाइम काम गर्न पाएँ कि उहाँसँग होइन, अलिक पहिल्यै गर्नुपर्ने रहेछ, अझ राम्रो राम्रो फिल्म निस्किसक्थ्यो होला दुईजना मिलेको भए। यो फिल्मलाई चाहिँ हामीले सक्दो एकदम राम्रो गर्ने कोसिस गरेको छु। तपाईँहरूले हेर्दाखेरि ए यस्तो पो रहेछ यो फिल्म भन्ने चिज चाहिँ भन्ने गरी सक्दो त्यो कोसिस दिने कोसिस गरेको छु।
कलाकारहरूको अनुहारमा अगाडिको फिल्महरू सुटिङ गर्दाखेरि देखिने जुन एउटा एक्सपेक्टेसन हुन्छ नि, त्यो र अहिलेको समर लभमा केही फरक पाउनु भएको छ कलाकारहरूको तर्फबाट?
कलाकारहरू एकदम राम्रो हुनुहुन्छ। हाम्रो रेवतीजी पनि एकदमै राम्रो काम गर्नुभएको छ उहाँले। अनि हाम्रो आशिष भाइ सोचेको भन्दा एकदम राम्रो काम गर्नुभएको छ। त्यो भएर डाक्टर साहब र म चाहिँ एकदम ह्याप्पी छु हाम्रो कलाकार देखेर चाहिँ।
समर लभको छायाङ्कन जसरी सुबिन भट्टराईले एउटा उत्कृष्ट प्रस्तुति दिनुभएको थियो, त्यस्तै गरी छायाकारको तर्फबाट हजुरले पनि उत्कृष्ट प्रस्तुति दिनुहोस्, हाम्रो तर्फबाट शुभकामना।
एकदम त्यो जारी नै हुनेछ। पछि देख्दाखेरि तपाईँहरूले नै कमेन्ट गर्ने हो, अरूले भन्दा पनि होइन। सक्दो चाहिँ एकदम राम्रो गर्ने कोसिस गरेको छु। राम्रो हुन्छ होला, म हुन्छ भन्दिनँ, हुन्छ होला, त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गरिदिनु होला। म यत्तिकै क्रमशः गर्छु यसलाई।
दर्शकवृन्द, तपाईँहरू देख्दै हुनुहुन्छ समर लभको स्क्रिप्ट बुक र सँगै हुनुहुन्छ राइटर, र हामी सुटिङ अन the स्पोटमा छौँ र के भइराखेको छ त यहाँनिर एकदमै छोटो कुराकानी गर्दैछौँ हामी सुबिन सरसित।
धन्यवाद, छोटै कुरा गरौँ भरिसके।
यो बेड तयार गरिएको छ होइन, सम्भवतः अतीत र सायाको लागि हुनसक्छ होइन, के सिन चाहिँ यहाँनिर होला, के छ
यो बेड छ पक्कै पनि पात्र अतीत छाया होइन नै छन्, हाबी छन् किताबमा। त्यो हुनाले या अतीतको मात्रै बेडरुम पनि हुनसक्छ, सायाको मात्रै पनि हुनसक्छ, या दुवैको पनि हुनसक्छ। त्यो चाहिँ अहिलेलाई सस्पेन्स, पछि फिल्म आएपछि दर्शकहरूले यहाँहरूले थाहा पाउनु नै हुनेछ।
कस्तो महसुस गरिराख्नु भएको छ यो सुटिङ युनिट यत्रो धेरैजना हुनुहुन्छ, जसरी टेबलमा बसेर सोच्दै सोच्दै चिया खाँदै कफी खाँदै लेखेको स्क्रिप्ट अहिले यत्रो धेरैजना हुनुहुन्छ होइन, कोही क्यामराम्यान, कोही डाइरेक्टर, कोही लाइटम्यान, कोही के होइन, त्यो माहौल कस्तो भइरहेको छ?
मेरो लागि यो एकदम नयाँ एक्सपिरियन्स हो। कहिले पनि म फिल्मको सुटिङमा चाहिँ सेटमा जाने मेरो चाहिँ कहिले पनि बानी थिएन, अपर्च्युनिटी पनि थिएन होइन। फर्स्ट टाइम चाहिँ यो आएको छु र एकदम यो युनिटका चाहिँ सबैजना एकदम यो फ्यामिली जस्तो लागिरहेछ मलाई होइन। सबै सबैसँग बोल्ने, सबै सबैसँग हाँस्ने, एक किसिमको चाहिँ घरमै बसेर गरिरहेको जस्तो होइन। तर अब जब सर्ट चाहिँ धेरै सर्ट लिनुपर्छ, अब चाँडै सकिएको हुन्थ्यो, चाँडै फिल्मको सुटिङ सिद्धिएको हुन्थ्यो, चाँडै हलमा जान पाए हुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ लागिरहेको हुन्छ। त्यो फिल्म नदौडे पनि आफू चाहिँ दौडिन मन लाग्ने कि चाँडो चाँडै सकेर चाहिँ दर्शकहरूलाई चाहिँ दिन पाए हुन्थ्यो भन्ने चाहिँ त्यो एउटा हतार चाहिँ हामीलाई छ। कुनै पनि राम्रो चिज आउँदैछ भने त्यो चाहिँ कहिले देखाउन पाऊँ दर्शकलाई, मलाई लेख्दाखेरि पनि त्यो हुन्थ्यो होइन। पाठकलाई कहिले किताब चाँडै चाहिँ मैले प्रकाशित गरेर पढ्न दिउँ, जस्तै सिनेमाको हकमा पनि त्यस्तै भइरहेछ। कहिले चाहिँ चाँडो चाँडो यसको सुटिङ सकेर चाहिँ नि हलमा गएर चाहिँ सुपर डुपर हिट भएको चाहिँ एउटा त्यो दृश्य चाहिँ दिमागमा नाचिरहेको हुन्छ अहिले।
त्यो लेखिरहँदाखेरि जुन दिमागमा होइन, त्यो लेखिरहँदाखेरि एउटा छुट्टै उत्साह हुन्छ, लिटरेचर हुन्छ। अब यहाँनिर चाहिँ स्क्रिनको
होइन, डिफ्रेन्स भन्दा पनि अब त्यो मैले जे जसरी सोचेको थिएँ, जसरी लेखेको थिएँ, लेखिसकेपछि पनि पढ्दाखेरि पनि त्यो कस्तो रूपमा भिजुअलाइज हुन्थ्यो त्यो हिसाबमै खिचाइ भइरहेको छ, एकदमै राम्रो खिचाइ भइरहेको छ होइन। मलाई चाहिँ यो अनुभव छ कि खिचाइ नराम्रो भइदिए भए ए आउनै अल्छी लाग्थ्यो होला मलाई, सेटमा आएर या गर्ने अल्छी लाग्थ्यो होला। एक्साइटमेन्टले चाहिँ मलाई तानेर ल्याउँछ होइन। अनि म हेर्छु यो सिन ठ्याक्कै हो, कस्तो मजाले भएको भन्ने लाग्छ। कतिपय सिनहरू चित्त नबुझाइ डाइरेक्टर हुनुहुन्छ, क्यामेराम्यान हुनुहुन्छ, अगाडि पनि भनिरहेको हुन्छु यो चाहिँ यसो गर्ने कि उसो गर्ने हो कि, त्यो छलफल पनि भइरहेको हुन्छ। राम्रो रमाइलो भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
कुराकानी धेरै लामो नगरौँ होइन, कुरालाई यसरी मोडौँ कि अरू अरू बुकहरू चाहिँ यसरी पर्दामा आउलान् क्या?
हरेक किताब आउँछ होइन भविष्यमा। समर लभ चाहिँ एकदम राम्रो चल्छ पक्कै पनि होइन। त्यसपछि सायाको चान्स एकदम छ, साया पनि बनाउने कुरो भइरहेको छ होइन। सायापछि मनसुन आउँछ, मनसुनपछि अरू सबै आउँछन् भन्ने नै लाग्छ मलाई चाहिँ।
ठिक छ, यो माहौल यसरी नै खुसी होस् होइन, सफल रहोस्। सुबिन भट्टराईलाई मेरो तर्फबाट, पूर्व नेपाल टेलिभिजनको तर्फबाट शुभकामना र यो सुटिङ, यहाँको सुटिङ सफल होस्। धेरै धेरै धन्यवाद तपाईँलाई टाइम दिनुभएको।
धन्यवाद यहाँहरूलाई पनि। सुटिङ अब भइरहेको छ, माघ फागुन सायद कुनै यो महिनामा आउँछ होला फिल्म, कुरेर बस्नु होला। धैर्य एकदम राम्रो फल यहाँले चाख्न पाउनुहुनेछ। Thank you.
दर्शकवृन्द, तपाईँ देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा यति राम्रो सुन्दर काठमाडौँ छ। त्यो काठमाडौँको बिचमा चाहिँ समर लभ सुटिङ भइराखेको छ। त्यो सुटिङको माहौलमा मसँग विनोद अधिकारी हुनुहुन्छ, यसका कार्यकारी निर्माता पनि हुनुहुन्छ। के भइराखेको छ त आखिर समर लभमा, भनिदिनुहोस् न।
अहिले चाहिँ हाम्रो आज चाहिँ 14औं दिन सुटिङ भएको। हामी चाहिँ अहिले काठमाडौँको यो जुन बुकको लोकेसनहरूमै दौडिराखेका छौँ। यहाँ भएका हरेक घटनाहरू होइन, यहाँ चाहिँ बुकमा लेखिएका कुराहरू कुन कुन लोकेसनमा भइरहेछ होइन, त्यति लोकेसनमा पुगेर हामी एक्ज्याक्ट त्यही कुरा नै दिन खोजिरहेछौँ होइन। बुकमा भएको कुरालाई पनि हामी कुनै पनि कम्प्रोमाइज नगरिकन सक्दो त्यहाँ भएको प्रपर्टीहरू, त्यहाँ लगाएका अति सानो लगाएका लुगाहरूदेखि लिएर सानो सानो कुराहरूमा होइन हामीले खोजेर पर्फेक्ट त्यही कुराहरू राखेर नै हामी अहिले यही दौडानमा छौँ होइन। यस्तै छ अहिले।
लगानीको कुरा गरौँ होइन, थोरै एक्सपेक्ट गरे अनुसारले पुग्ला कि नपुग्ला कि के छ?
होइन, अब बुकमा फिल्म बनाउँदैछौँ होइन। अब फिल्म चाहिँ लामो नै हुन्छ। अब यसको लोकेसनहरू पनि अब चाहिँ सुबिनजीले अब धनगढीको कुराहरू उठाउनु भएको छ, पोखराको कुरा उठाउनु भएको छ, नर्वेको कुरा उठाउनु भएको छ र काठमाडौँको पनि अब धेरै कुराहरू उठिरहेको छ होइन। अब यो लोकेसनको अनुसारले र एउटा अब फिल्म पनि त अब राम्रो तरिकाले अब होइन पर्दामा राम्रो तरिकाले ल्याउनु पऱ्यो। त्यो हिसाबले अब खर्च त धेरै नै छ यसमा। अब हामीले सोचेभन्दा धेरै नै जान्छ बजेट चाहिँ, किन अब नर्वेमा पनि त धेरै खर्च हुन्छ, वहाँ पनि त फेरि गर्नु पऱ्यो।
साया र अतीतको अनुहार पर्खेर कति दर्शकहरू बस्नु भएको छ जस्तो लागेको छ?
अब साया र अतीत चाहिँ हामीले चाहिँ उनीहरूको लुक्सलाई चाहिँ आउट गरेको छैनौँ, तर पनि अब अतीत र साया कस्तो होला होइन, अब चाहिँ बुकको अनुसार होला कि नहोला कि होइन, अब कस्तो खालको लुक्स होला भनेर चाहिँ अब एक्साइटेड त हुनुहुन्छ उहाँहरू। जस धेरै नै उहाँलाई चाहिँ अब प्रतीक्षामा हुनुहुन्छ कस्तो होला भने।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब हामीले चाहिँ सक्दो प्रयास गरेका छौँ र जसरी तपाईँहरूलाई बुक पढ्दाखेरि जति मजा आयो त्यसरी नै हामी स्क्रिन प्लेलाई पनि त्यसरी नै मजबुत तरिकाले ल्याउने र त हाम्रो पाठकहरूलाई चाहिँ चित्त बुझाउने हिसाबले नै हामीले यसलाई भिजुअलाइज गर्दैछौँ। अब आशा छ तपाईँहरूले नि मन पराइदिनु हुनेछ र हाम्रो यो कामलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु।
हजुर, पूर्व नेपाल टेलिभिजनलाई यो सुटिङ भइरहेको अन the spot ठाउँबाट आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Welcome, thank you.
कुरामा कुनै इन्ट्रेस्टै छैन।
त्यो त अपेक्षित थियो नि।
अपेक्षित थियो भने मलाई किन दुःख दिएको तिमीले?
बाबाले नै एकचोटि भेट्न खोज्नु भएको थियो।
मेरो अपमान गर्न?
छोरीको लफरलाई कुनै पनि बुवाले रेड कार्पेट ओछ्याउँदैन।
तर धनगढीको मान्छेलाई काठमाडौँ बोलाइ बोलाइ अपमान पनि गर्दैन। कति घटिया रहेछ तिम्रो बाबाको सोच।
प्लिज अतीत, जे भए पनि उहाँ मेरो बाबा हो।
कट।
मै पाउन भनेकै
यो भन्दा छ नि अझ धेरै आवेश ल।
यही छ त हौ, यही छ त हौ।
ठिक छ, ओके। सेम ठिक। अब सर्ट नम्बर उ गर है, 12 प्रोफाइल है सर। ए यो कति हो? 50 हो? 85 लगाउनु।
अनि यस बिचमा म पुरै गर्छु